दर्शकबिन, अहिले बिहानको 6 बजिसकेको छ र हामी सदाझैँ अति नै महत्त्वपूर्ण समसामयिक सामान्य ज्ञान वस्तुगत प्रश्नोत्तर लिएर आइसकेका छौँ। यो हो स्मार्ट आइक्यू नेपाल। स्मार्ट आइक्यू नेपालमा तपाईँलाई स्वागत छ। प्रश्न नम्बर 1, युएनओ को 73औं सम्मेलन न्युयोर्कमा कहिले सम्पन्न भयो? 2018 सेप्टेम्बर महिनामा सम्पन्न भयो। 74औं सम्मेलन 2019मा न्युयोर्कमा नै हुने भएको छ। प्रश्न नम्बर 2, एडिबी को 51औं सम्मेलन फिलिपिन्समा 2018मा मे 3 देखि 6 तारिकसम्ममा सम्पन्न भयो र भन्नुहोस् 52औं सम्मेलन कहाँ सम्पन्न हुने भएको छ? 52औं सम्मेलन फिजीमा 2019 मे 2 देखि 5 तारिकमा सम्पन्न हुने भएको छ। प्रश्न नम्बर 3, एसियाका सबैभन्दा धनी व्यक्ति को हुन्? एसियाका सबैभन्दा धनी व्यक्ति मा हुआटाङ चीनका हुन्। प्रश्न नम्बर 4, शताब्दीकै लामो चन्द्रग्रहण कहिले लाग्यो? शताब्दीकै लामो चन्द्रग्रहण 2075 साल श्रावण 11 गते लाग्यो। प्रश्न नम्बर 5, WWF को लागि नेपाली प्रतिनिधिको चयन भए। WWF को लागि नेपाली प्रतिनिधि घनश्याम गुरुङ चयन भए। प्रश्न नम्बर 6, अधिकम विकसित देशको विज्ञ समूहको अध्यक्ष को भएका छन्? नरेश शर्मा भएका छन्। उनी नेपालका नागरिक हुन्। प्रश्न नम्बर 7, आयोडिन महिना भनेर कुन महिनालाई चिनिन्छ? आयोडिन महिना भनेर फेब्रुअरी महिनालाई चिनिन्छ। प्रश्न नम्बर 8, 2075 सालमा कतिौं फाल्गुनानन्द जयन्ती मनाइयो? 2075 सालमा 134औं फाल्गुनानन्द जयन्ती मनाइयो। प्रश्न नम्बर 9, ला लिगा 2018 को उत्कृष्ट खेलाडी को भए? ला लिगा 2018 को उत्कृष्ट खेलाडी लियोनेल मेसी भए। प्रश्न नम्बर 10, एमनेस्टी इन्टरनेसनलको सबैभन्दा ठूलो पदक कुन हो? एम्बेसडर अफ कन्सियन्स अवार्ड हो। प्रश्न number 11, classic and Mrs Asia international 2018 को विजेता को हुन्? परिकल्पना राई हुन्। प्रश्न number 12, best dog of the year 2075 पाउने कुकुर कुन हो? Best dog of the year 2075 पाउने कुकुर कुशल हो। प्रश्न नम्बर 13, नेपालमै रुखको एक्सरे को प्रयोग कहिले कहाँ गरियो? कपिल वस्तुमा 2075 साल वैशाख 22 गते गरियो। दर्शकबिन, तपाईलाई हाम्रो भिडियो कस्तो लागिरहेछ? भिडियो राम्रो लागिरहेछ भने भिडियोलाई लाइक गर्नुहोला तथा तपाई च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब अवश्य गर्नुहोला। प्रश्न नम्बर 14, राउटे समुदायलाई स्थायी परिचय पत्र प्रदान कहिलेबाट गर्न थालियो? 2075 साल असार 30 गतेबाट गर्न थालियो। प्रश्न नम्बर 15 र आजको अन्तिम प्रश्न, गरिब परिचय पत्र प्रदान कहिलेबाट सुरु गरियो? 2075 साल असार 29 गतेबाट सुरु गरियो। दर्शकबिन, तपाईलाई हाम्रो भिडियो कस्तो लाग्यो कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सनुहोला। यस्तै करेन्ट समसामयिक लिएर हामी जहिले पनि बिहान 6 बजे आइरहेका छौँ। कृपया हामीसँग बनिराख्नुहोला। हस्त आजलाई यति नै, धन्यवाद।